किन चुप लाग्नु भएको तपाईँहरू? मेरो विवेक खोइ?
ए खरियाभित्र लुकाएर राखेको छु, देखेनौ?
हजुर त यति धेरै निष्ठुरी हुनुहुँदो रहेछ कि मैले त सोचेकै थिइनँ।
के गर्नुभएको यो? छोड्नुहोस् मलाई।
गाउँले बुहारी।
भाउजू, तपाईँ यति धेरै नरुनुहोस् न। तपाईँ बुझ्ने मान्छे यसरी रोएर टुट्नुभयो भने हामीलाई कसले सम्हाल्छ?
नानी, म के गरौँ? आफ्नै आँखाले देखेको कुरा कसरी बिर्सिनु? त्यो फोटो, त्यो केटीले गरेको कुरा मेरो दिमागमा घुमिरहन्छ।
मामु, नरुनुहोस् न। हजुर रोएको देखेर मलाई पनि कस्तो रुनु मन लागिरहेको छ।
छोरी, म तिमीहरूलाई केही पनि हुन दिन्न, तर आज मेरो मन किन हो किन मानिरहेको छैन।
भाउजू, एउटा फोटो देखाएको भरमा मात्रै कसैलाई दोषी ठहर गर्नु हुँदैन। आजकलको जमानामा त जे पनि बनाउन सकिन्छ, जे पनि गर्न सकिन्छ। अनि दाइको कुरा नसुनी हामीले कसरी निर्णय गर्ने?
नानी, तर त्यो केटीले देखाएको आत्मविश्वास, त्यो केटीले बोलेको हरेक शब्द, उसको रिस, यो सबै कुराले त साँचो कुरा भनिरहेको छ, होइन र?
मामु, हाम्रो बाबा नराम्रो मान्छे हुनुहुन्न है?
मलाई दाइमाथि पुरा विश्वास छ भाउजू। दाइले कुनै पनि गल्ती काम गर्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यो केटीको कुरामा पक्कै पनि ठुलो रहस्य लुकेको छ।
मैले पनि यही चाहन्छु नानी, यो सबै कुरा झुट भइदिए हुन्थ्यो, तर मेरो मनमा यति धेरै डर पसिसकेको छ कि अब मेरो मनले केही सोच्न सकेको छैन।
त्यही भएर त तपाईँ बलियो हुनुपर्छ नि भाउजू। अहिले नै कमजोर हुनुभयो भने त त्यो केटीले जित्छ हामी सबैलाई। सत्य नखुलुन्जेलसम्म हामीले हार मान्नु हुँदैन भाउजू।
मामु, फुपूले एकदम सही कुरा गर्नुभयो। बाबा आएपछि बाबाले सबै कुरा भनिहाल्नुहुन्छ नि। त्यति बेलासम्म हजुर नरोइकन बस्नु न।
हे भगवान, हजुरले मेरो पुकार सुनिदिनुहोस्। अरू मलाई केही पनि चाहिँदैन। मैले विश्वास गरेको मान्छेले कहिल्यै मेरो विश्वास नतोडोस्।
नानी, तिमीले आफूलाई विवेकको श्रीमती त भन्यौ, कमसे कम आफ्नो नाम त भन, घर कहाँ हो, के गर्छौ त्यो पनि त भन।
मेरो नाम थाहा पाउनुभन्दा अगाडि एउटा कुरा सुन्नुहोस्। म यहाँ कुनै नाटक र झुट बोल्न आएको होइन।
तिम्रा कुरा हामी बुझ्छौँ, तर हाम्रो छोरामाथि यति ठुलो आरोप किन लगाइराखेकी छौ? तिमीले प्रमाण पनि देखाइसक्यौ, तर सत्य कुरा के हो त्यो चाहिँ बोल।
हो नानी, तिमीले विवेक आएपछि सबै सत्य कुरा थाहा पाइहाल्नुहुन्छ भन्छौ, तर त्यो कुराहरू के हो भन न।
सत्य कुरा एक दिन सबै खुल्छ बुवा, तर एकै दिन सबै कुरा भन्ने मुडमा चाहिँ म छुइनँ।
किन नानी? यदि तिमी साँचो छौ र गलत छैनौ भने सत्य कुरा किन लुकाउनु पर्यो? लुकाउनु पर्ने किन छ र?
त्यही त अनि डल्लीका बा, सत्य कुरा हो भने लुकाउनु पर्ने के छ यो नानीले?
किनकि मैले धेरै वर्ष चुप लागेर बसेर बिताएकी छु। अब हतार गरेर कुनै पनि कुरा बिगार्न चाहन्न।
नानी, के मेरो छोरा विवेकले तिमीलाई साँच्चै बिहे गरेकै हो त?
यो प्रश्नको उत्तर तपाईहरूले सबै फोटोमा देखिसक्नुभयो त।
फोटो मात्र देखाएर पुग्दैन नानी, हामीलाई पुरै कुरा चाहिएको छ।
पुरा कुरा पनि एक दिन अवश्य आउँछ, तर समय आएपछि।
नानी, तिमीले हामीबाट के आशा राखेकी छेउ? अनि यो घरबाट के चाहिएको छ तिमीलाई?
हो नानी, तिमीले हामीबाट के चाहेका छौ, के आशा राखेको छौ? निर्धक्कसँग भन, किन कुरा चपाएर भन्छौ, भन न।
मलाई कसैको सम्पत्ति चाहिएको छैन र मैले तपाईहरूको सम्पत्तिमाथि आशा पनि राखेकी छुइनँ र मलाई कसैको दया पनि चाहिँदैन।
अनि के चाहिएको हो त?
ओइ नानी, बोल न बोल, किन मुख टालेर बसेको छौ? तिम्रो मुख खोल, तिमीलाई के चाहिएको छ हामीबाट?
मलाई न्याय चाहिएको हो।
हेर नानी, यदि यो कुरा सत्य हो भने हामी पनि यो सत्यबाट भाग्ने छैनौँ।
हो आमा, म पनि त्यही सत्य बोकेर केही आशा लिएर यो घरको ढोकासम्म आएकी हुँ।
हे भगवान, हाम्रो घरमा यो के हुन लागेको? एउटा समस्या आउँछ, बल्ल तल्ल समस्याको समाधान हुन्छ, फेरि अर्को समस्या पर्छ।
घर छोडेर हिँड्न त त्यति सजिलो रहेनछ, तर केही गर्न आफ्नो भविष्य बनाउनको लागि घर छोड्नै पर्ने रहेछ। आज दुःख सहे पनि भोलि परिवारलाई सुख दिन सकुला नि। आज मलाई जति नै दुःख भए पनि सहुला, कमसेकम भोलि परिवारलाई सुख त मिल्छ। लाग्दैन त। खै न सरलाई फोन लाग्छ न बुवालाई फोन लाग्छ। अब गाउँमा नेटवर्क नभएर हो कि के भएर हो, के भएर हो?
हेलो साथी, के हो कोठा खोज्नु भएको है के हो?
हो भाइ, काम पनि गर्नु छ, बस्नको लागि एउटा सस्तो कोठा चाहिएको छ।
ए भनेपछि तपाईँले एउटा सस्तो कोठा चाहिएको। अब यहीँ तल छ एउटा सस्तो कोठा। अब तपाईँलाई मन परे बस्नु, मन नपरे नबस्नु नि त, बरु हेर्न त पऱ्यो नि त, हेर्दैमा के जान्छ र, जाऊँ न त हिँड्नु हेर्न। होइन, किन अलमल्ल पर्नु भएको? अब तपाईँ भर्खर गाउँबाट आउनु भएको रहेछ, यसो हेर्दाखेरि सोझो हुनुहुन्छ। मैले त तपाईँलाई सहयोग मात्रै गरेको, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। बरु जाऊँ हिँड्नु हेर्नलाई, हेर्दैमा के जान्छ।
ए भद्रकाली, यता सुन्न।
के भन न डल्लीका बा?
हाम्रो घरमा बल्ल बल्ल शान्ति फर्कन लागेको थियो, फेरि भगवानले यो कस्तो परीक्षा लिन लागेका हुन् कुन्नी।
खै कस्तो कस्तो डल्लीका बा, यही कुराले मलाई रातभरि निन्द्रा लागेको छैन। त्यो केटीले देखाएको फोटो सम्झिँदा मेरो मुटु नै ढुक ढुक भइरहेको छ डर लागेर। के गर्न लाग्यो होला है?
ए डल्लीकी आमा, त्यो केटीले फोटो देखाउँदैमा म विश्वासै गर्न सक्दिनँ। मेरो छोराले त्यस्तो गर्न सक्दैन भन्ने मलाई पूर्ण भरोसा छ।
आफ्नो छोराको भरोसा त मलाई पनि छ नि डल्लीका बा, तर के गर्नु, बुहारीको अनुहार हेर्दा मनै खिन्न भएर आउँछ। बिचरी त्यो बुहारी कति रोएकी छ, भित्रभित्रै कति भकानिएकी छ। तर के गर्नु, यही बेला छोरो पनि घरमा नहुनु, फोन पनि नलाग्नु।
त्यो त हो नि डल्लीकी आमा, तर अब हामी पहिलेको भन्दा झन् बलियो हुनुपर्छ। अब हामी नै टुट्यौँ भने, हामी नै कमजोर भयौँ भने झन् बुहारीको हालत के होला? यो घर व्यवहार कसले सम्हाल्छ?
त्यही त नि डल्लीका बा। ए बुहारी तिमी आयौ, आऊ यता बस।
बुहारी, एउटा कुरा सम्झ, दुःख पर्दा आँसु झर्नु गलत होइन, तर आँसुले मात्र समस्याको हल हुँदैन।
बुवा, जो मान्छेलाई मैले यति धेरै विश्वास गरेँ, आज त्यही मान्छेलाई शङ्काको दृष्टिले हेर्न बाध्य भइरहेकी छु। यही कुराले भित्रभित्रै मुटु पोल्छ। यही कुरा सहन सकिरहेको छैन बुवा।
बुहारी, आफूले आफूलाई सम्हाल, तिमी यसरी कमजोर नबना।
त्यही त नि डल्लीका बा। अनि बुहारी यसरी शङ्का नगर, हामीले हाम्रो छोरालाई राम्रोसँग चिनेका छौँ। ऊ आएर उसकै मुखबाट नसुनेसम्म हामीले यस्तो सोच्नु हुँदैन। अरूले जे भन्छ भन्न देऊ, छोडिदेऊ।
तर आमा, त्यो फोटो, त्यो बिहेको प्रमाण, बिहे दर्ता।
त्यही कारणले त सत्य बुझ्न जरुरी छ नि बुहारी। आज भोलिको जमानामा देखिने सबै कुराहरू सत्य हुँदैनन्। कसैले फसाउनुको लागि जाल बुनेको पनि त हुन सक्छ।
तिमीले भनेको कुरा पनि एकदमै सही हो। अनि बुहारी तिमीले मात्र एउटा काम गर, आफ्नो मनलाई बलियो बनाऊ। पछि विवेक फर्केर आएपछि हामी एउटा एउटा कुरा सबै सोध्नेछौँ, बुझ्नेछौँ।
आमा, यदि उहाँ निर्दोष हुनुभयो भने मैले उहाँप्रति गरेको यो शङ्काको बोझ कसरी बोकौँ?
त्यसैले त बुहारी, अहिले भगवानलाई सम्झिराख। सत्य कुनै पनि हालतमा कहिल्यै पनि लुक्दैन, बरु ढिला होला, एक दिन बाहिर आएरै छोड्छ।
हो डल्लीका बा, सत्य कुरा एक दिन बाहिर आएरै छोड्छन्। भो अब यी कुरा गरेर बुहारीको चित्त नदुखाउँ। खै त गिलास ल्याउँ त, म बुहारीलाई चिया हालिदिन्छु, चिया खान्छ।
ल।
लौ यो चिया खाऊ, खालि पिर चिन्ता मात्रै लिएर मनमा राखेर बस्ने होइन।
हजुर पानी खानुहुन्छ हो?
धन्यवाद नानी।
हजुर, हाम्रो घरमा किन आउनुभएको हो?
नानी, ठुलो मान्छेको कुरा हो, अहिले तिमीले बुझ्ने बेला भएको छैन।
तपाईँ हाम्रो घरमा आएदेखि मेरो मामु धेरै रोइराख्नु भएको छ, मलाई मनै परेको छैन।
म कसैले रुवाउनु आएको होइन नानी, तर कहिलेकाहीँ सत्य बोल्दाखेरि कसैको आँखाबाट आँसु झर्ने गर्छ।
त्यसो भए हजुर जहाँबाट आएको त्यही जानुस् न त, किन बसिराख्नु भएको यहाँ? तपाईँ मेरो घरमा बस्नु भएकोदेखि मेरो मामु धेरै रोइराख्नु भएको छ र धेरै पीडामा हुनुहुन्छ।
सत्य बाहिर आएपछि अनि बल्ल मात्रै जान्छु म। अलि सानी मान्छे भएर धेरै बोल्नुहुन्न नानी, चुप्प लाएर बस्ने है।
किन नबोलेर? तपाईँलाई थाहा छ, तपाईँ यो घरमा आएदेखि यो घर अशान्ति भएको छ।
नानी, के भयो? के कुरा गरेर बसेको क्या?
हेर्नुहोस् न फुपू, मैले उहाँलाई पानी ल्याएर दिएँ अनि मैले हजुर हाम्रो घरमा किन आउनु भएको, आफ्नो घरमा जानुहोस् न भन्दाखेरि उहाँले मलाई हेर्नु न के के भन्नुहुन्छ। उहाँ हाम्रो घर आइसकेपछि मेरो मामु कति धेरै रुनु भएको छ फुपू।
दिदी, नानीले के भन्यो तपाईँले राम्रोसँग सुन्नुभयो होला नि। तपाईँ किन बेकारमा हाम्रो घरमा आएर बनिरहेको घरलाई भाँडभैलो गर्न खोज्दै हुनुहुन्छ? तपाईँमा मानवता भन्ने चिज अलिकति पनि छैन है। तपाईँसँग अझै मौका छ, यो घर खुरुक्क लाएर छोडेर जानुहोस्। मेरो दाइले अहिलेको भाउजूभन्दा पहिला तपाईँसँग कुनै हालतमा नि बिहे गर्नुभएको छैन। मेरो दाइ कस्तो हुनुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ, किनकि उहाँ मेरो दाइ हो। तपाईँले कसको लागि के को लागि गरिरहनु भएको छ त्यो त मलाई थाहा छैन, र प्रमाणहरू देखाउनु भएको पनि सबै झुटो हो।
झुटो अरे? कि अहिलेसम्म मैले देखाइरहेको प्रमाणहरू र बोलिरहेको कुराहरू तिमीलाई झुटो लागिरहेछ? मैले भनिरहेकै छु त, विवेकले बोलाउनुहोस्, त्यसपछि सबै कुरा थाहा पाइहालिन्छ नि। किन फाल्टु कुरा गरेर बसिराख्ने हो र?
नानी, अहिले हामीले उहाँलाई भन्दैमा यो घर छोडेर जानु हुँदैन। पहिला तिम्रो बाबालाई यो घरमा आउन देऊ, अनि सबै कुरा थाहा हुन्छ, बुझ्यौ?
होइन, किन अलमल पर्नु भएको?
भाइ, अझै कति टाढो छ?
होइन भाइ, आइसक्यो, यहीँ नजिकै हो, 2 मिनट। तपाईँ भर्खर गाउँबाट आउनु भएको रहेछ, अब सोझो मान्छे, त्यही भएर पो सहयोग गरेको, नत्र मेरो पनि अन्त काम थियो नि। ल आउनुहोस्, तपाईँ त यहीँ नजिक, सस्तो पनि छ दाइ, राम्रो पनि छ के। ल हिँड्नुहोस्।
भाइ, यता त खासै मान्छे देखिँदैन त, सुनसान छ।
अब हेर्नु दाइ, अब काठमाडौँमा सस्तो राम्रो अब यस्तै मात्रै हो पाइने, सानसानो गल्लीतिर त हो नि। अब ठुल्ठुलो बजारतिर ठुल्ठुलो रोड भएकोतिर त महँगो परिहाल्छ नि। सस्तो कोठा भनेको यस्तै गल्लीतिर हो। होइन दाइ, जाउँ कि ढिलो भइसक्यो कि, जाउँ आउनु। ल जाऊँ त, हिँड्नुहोस्। अब त्यो एउटै कोठा खाली हो बा अरूले बुक पो गरिसक्यो कि। छिटो, पानी राम्रो छ, तपाईँको सबै सुविधा छ, तपाईँलाई एकदम राम्रो हुन्छ त्यो कोठा। ल जाउँ, आउनु आउनुहोस्।
आमै, मसँग त्यो मेरो दिदीको नन्द के त्यो मेरो सोल्टिनाको नम्बर छ, खै तिम्रो मोबाइल ल्याऊ त, म फोन गर्छु दिदीलाई।
ल त बाबु, गरिहाल त।
गयो गयो आमा गयो।
कसको फोन रहेछ? हेलो।
हेलो, आमासँग कुरा गर्नेले है सोल्टिना।
ल ल दिनु न।
हेलो नानी,
भन्नु न आमा।
ज्वाइँको बारेमा अनेक थरी कुरा सुनेकी छु, साँचो कुरा के होला नानी?
सत्य कुरा भनौँ कि नभनौँ? अब भन्यो भने भाउजूको आमाले फेरि पिर मान्नुहुन्छ होला। भयो भन्दिनँ।
नानी किन नबोल्नु भएको, बोल्नुहोस् न।
दाइ त पैसा कमाउनुको लागि सहर जानुभएको छ, फेरि तपाईँलाई नचाहिने कुरा कसले लगाइदियो होला त?
ए त्यसो हो भने त ठिकै छ नानी। गोफले तलतिर गाउँतिर झर्दाखेरि नाना थरी सुनेर घर आएर त आमा मेरो दिदी भिनाजुलाई यस्तो भयो भनेर सुनाउँदा निकै पिर लागेको थियो। छोरी जवाईलाई कति फोन हाने फोनै लागेन। गोफलेले सोल्टिनाको फोन नम्बर छ आमा भनेर फोन लगाइदियो। अलि मन धार्जे भयो नानी।
त्यस्तो केही पनि होइन आमा, कसैले हल्ला मात्रै सुनाइदिएको होला नि। ल ल आमा, चिन्ता नगर्नु, यता सबै ठिक छ। हजुरले सोच्नु भएको जस्तो केही पनि भएको छैन।
हुन्छ त नानी। केही भएको छैन अरे गोफले। आमा हजुर आत्तिन पर्दैन, गाउँभरि यसै हल्ला फिजिएको होला भनेर भन्नुभएको छ। त गोफलेले दुनियाँको कुरा सुनेर मेरो मन यति धेरै अत्ताइस कि।
त्यसरी मन भत भत पोलेर मन आत्तिएर नबस न गोफ्लेकी आमा। गाउँमा त्यत्तिकै हल्ला फिजेको पनि त हुन सक्छन्, बिस्तारो थाहा भइहाल्छ नि।
त्यही त क्या मनभिरे साउ, मेरी बुढी माउले त्यसै पिर चिन्ता गर्छिन् के, पिर चिन्ता नगरेर चुप्प लाएर बस न बुढी माउ।
गोफले तैँले त पिर चिन्ता नमान आमा भन्छस्, मान्दिन भन्दा पनि मेरो मनले मानेकै छैन। हे भगवान, जति पनि मैले यो मेरा छोरी जवाईको बारेमा सुनिरहेकी छु नि, यो कहिल्यै नहोस्। भगवान हजुरसँग मैले दुई हात जोडेकी छु, बिन्ती गर्छु।
त्यसरी पिर नगर न गोफ्लेकी आमा, कुन सत्य कुन असत्य एक दिन पत्ता लागिहाल्छ नि।
आखिर त कस्तो मन लिएर यो घरको ढोकासम्म आइपुगिस्। जुन दिन त यो घरमा आइस् त्यो दिनदेखि यो घरको हाँसो खुसी हराएको छ। सबैको मनमा डर छ, चिन्ता छ। मेरो त संसारै अँध्यारो बनाइदिस् तैँले। अब यतिले पनि नपुगेर भन, अरू के चाहियो तँलाई?
मलाई तेरो सम्पत्ति र कसैको दया चाहिएको छैन, मलाई तेरो घर चाहिएको। म वर्षौंदेखि मनभित्र थन्किएको एउटा सत्य बोकेर हिँडिरहेको छु।
सत्यको नाम लिएर अरूको घरमा आँधी ल्याउने अधिकार तँलाई कसले दियो? मेरो श्रीमानलाई आफ्नो श्रीमान भन्दै चिनाउँदै हिँडिस् जाबो एउटा फोटोको भरमा। एउटा नारी भएर अर्को नारीको मर्म नबुझ्ने त कस्तै खालके नारी होस्? तैँले कहिले मेरो अवस्थाबारे बुझ्ने कोसिस गरिस्?
तेरो पीडा मैले बुझेको छु। तँ रोएको देख्दा मलाई पनि सजिलो त भएको छैन, तर एकपटक मेरो ठाउँमा त आफूलाई राखेर हेर। यदि मेरो जीवनको जस्तै घटना तेरो जीवनमा पनि घटेको भए त पनि चुप लागेर बस्न सक्दिनथिस्, बुझिस्?
मेरो श्रीमान तँसँग बेहुलाको भेषमा भएको फोटो फेरि एकचोटि देखा, म हेर्न चाहन्छु र त्यो फोटोमा के छ बुझ्न चाहन्छु।
तँलाई फेरि फोटो हेर्न इच्छा लाग्यो होइन? तर अब म त्यो फोटो यति सजिलै कसैलाई पनि देखाउँदिनँ, किनकि त्यो फोटो मेरो लागि सबैभन्दा ठुलो प्रमाण हो।
मैले अघि नै भनिसकेँ, तँसँग भएको फोटो मलाई देखा, मलाई हेर्ने मन छ।
म देखाउँदिनँ। तैँले भन्दैमा म किन देखाउनु? म कुनै पनि हालतमा देखाउँदिनँ।
देखा भनेको सुनिनस्? छिटो देखा।
म कुनै पनि हालतमा देखाउँदिनँ।
देखाउँछिस् कि देखाउँदिनस् भन्।
खुब पीडा भएको छैन तँलाई? तेरो पीडाको महसुस मैले गरेको छु। यस्तो पीडा त मैले वर्षौँदेखि सहेर आएकी छु। त्यही भएर त आज म पछि हट्नेवाला छुइनँ।
मैले मेरो श्रीमानलाई राम्रोसँग चिनेकी छु। उहाँ कसैको जिन्दगीमाथि खेल्ने मान्छे हुनुहुन्न। मैले विश्वास गर्छु उहाँलाई। तैँले जे जस्तो भने पनि तेरो कुरामा म यति सजिलै विश्वास गर्दिनँ।
त्यसो भए अब राम्रोसँग सुन, म यो घरमा कथा बुन्न आएकी होइन र अब सत्य लुकाएर बाँच्नेवाला पनि छुइनँ। सत्य के हो त्यो एक दिन सबैको अगाडि अवश्य लिएरै छाड्नेछु।
यदि तैँले झुट बोलेकी रहेछस् भने मेरो घरमा बगेको हरेक आँसुको हिसाब तैँले दिनुपर्छ।
ठिक छ, यदि मैले बोलेको कुरा सत्य भयो भने त्यसको हिसाब किताब चाहिँ कसले बुझाउँछ?
बुहारी घरमा राम्रोसँग बसाई, हामी गोठमा गएर कुँडो पानी गरेर आउँछौँ। छोरी जाउँ।
फुपू, म नि जाने हजुरहरूसँग।
ल ल।
बुवा, अघि हामी घरबाट निस्किँदा त त्यो केटी थिएन त, कहाँ गयो होला है? अनि त्यो केटीले हाम्रो परिवारलाई किन यस्तो गरिरहेछ?
खै छोरी, म पनि अचम्ममा परेको छु। अब हामी सबैजना गोठतिर जान लागेका छौँ। फेरि घरमा कोही नभएको मौका पारेर बुहारीसँग नाना थरीका कुरा गरेर कतै बुहारीलाई दुःख पो दिने हो कि?
त्यही त नि बुबा, अब हामी घरमा नभएको मौका छोपेर त्यो नयाँ दिदीले भाउजूलाई दुःख दिनुभयो भने त बर्बादै हुन्छ।
त्यही त नि छोरी, त्यसले बिहानदेखि राम्रोसँगले केही खाकी पनि छैन। अब फेरि त्यो केटीले बुहारीलाई भक्को नभएको कुरा गरेर झन् तनाव दियो भने के गर्ने होला त?
त्यही त नि आमा, त्यो हाम्रो घरमा आउनुभएको नयाँ दिदीले पनि के गर्न लाग्नु भएको, के गर्न लाग्नु भएको।
त्यही त नि छोरी, मैले पनि केही बुझ्न सकेको छैन। अब हामी सबैजना मिलेर बुहारीलाई राम्रोसँग सम्झाउनुपर्छ। अब छोरो पनि घरमा छैन, घरमा भएको भए सबै कुरा थाहा भइसक्थ्यो। सहर गएको छ, फोन गर्यो फोन पनि लाग्दैन।
त्यही त अनि डल्लीका बा, मेरो पनि मन एकदमै आत्तिरहेको छ। एकातिर छोराको चिन्ता, अर्कोतिर बुहारीको चिन्ता। भगवानले पनि हाम्रो कस्तो परीक्षा लिनुभएको होला, केही बुझ्न सकेका छैन।
आमा बुबा, अब हामी गोठतिर जाने भनेर घरबाट निस्किहाल्यौँ, तर नानी र म त घरतिरै फर्किन्छौँ। घरमा गएर भाउजूलाई सम्झाउँछौँ बुझाउँछौँ। बिचरा भाउजू एक्लै बसेर रोइरहनु भएको होला। हामी घर फर्किन्छौँ है।
हुन्छ छोरी हुन्छ, त्यसै गरौँ। अब घरमा बुहारी पनि के के मनमा कुरा खेलाएर बसिराखेकी होली, त्यसको कुबुद्धि पनि लाग्न सक्छ। तिमीहरू बरु घरै जाऊ, तेरा बा र म गोठतिर गएर सबै काम छिटो छिटो सकाएर आउँछौँ।
जाम हिँड्नुहोस् फुपू।
अलिक छिट्टो गरेर आउनु है।
ल ल
हे भगवान, हाम्रो घरमा चाँडै शान्ति फर्काइदेऊ, यही नै हाम्रो लागि धन्य हुनेछ।
ल ल डल्लीका बा, तिम्रो पुकार भगवानले सुनुन्।
भगवानले सुनिदिए त राम्रै हुन्थ्यो नि। पहिला तेरै कारणले गर्दा घरमा अशान्ति मचियो, अब अहिले फेरि को को मान्छे आएर अशान्ति मचाउँदैछ।
ल ल डल्लीका बा, ती पहिली पहिलीका कुरा सम्झेर मलाई धेरै रिस नउठाऊ, बरु छिटो छिटो गएर गोठा काम सकेर छिट्टो घर फर्किन पर्छ। जाम बरु।
ल ल, यहाँ योसँग कुरा गरेर कहिले सकिँदैन।
भाउजू, के भयो तपाईँलाई? तपाईँको अनुहार त मलिन देखिन्छ त, फेरि किन रोएर बस्नुभएको?
मामु, तपाईँलाई फेरि कसैले केही भनेर हजुर रुनु भएको हो?
होइन छोरी, मलाई कसैले केही भनेको छैन र म रोएको पनि छैन।
भाउजू, कुरा नलुकाउनुहोस्, तपाईँको अनुहारले सबै भनिरहेको छ, अनि किन कुरा लुकाउनुहुन्छ?
भन्नुहोस् न मामु, भन्नुहोस्। हाम्रो घरमा आएको त्यो नयाँ आन्टीले हजुरलाई फेरि केही भन्नुभयो हो?
छोरी, नानी, तपाईँ, बुवा, आमा गोठमा जानुभन्दा अगाडि त्यो हाम्रो घरमा आउने नयाँ केटीलाई मैले हाम्रो घर बिगार्न किन आएकी मात्र भनेकी थिएँ। उसले मसँग म सत्य खोज्न आएकी हुँ भन्दै थुप्रै कुराहरू गरी। त्यो सबै कुराहरू सुन्दा म चुप्प लागेर बस्न सकिनँ अनि हामी बीच ठुलै चर्काचर्की भयो।
भाउजू, तपाईँलाई उहाँले गर्न त केही गर्नु भएन नि?
गर्न त केही पनि गरिनँ नानी, तर उसले मलाई त्यही फोटो देखाई। मैले हेर्न र खोज्न खोजेँ तर उसले मलाई दिइन।
अब त अति भयो भाउजू, हाम्रै घरमा बसेर मेरै भाउजूको मन दुखाइरहने।
त्यही त नि फुपू, त्यो आन्टी त कस्तो हुनुहुँदो रहेछ है। मेरो मम्मीको मन दुखाएर चाहिँ उहाँले के पाउनु भएर?
नानी, उसको कुरा सुन्दा मलाई पनि एकछिन त लाग्यो कि हजुरको दाइ नै दोषी हुनुहुन्छ। फेरि अर्को मनले भन्यो, जे जस्तो भए पनि मलाई मेरो विवेकले त्यस्तो कुनै पनि हालतमा गर्न सक्नुहुन्न।
भाउजू, तपाईँले आफ्नो विश्वासलाई टुट्न नदिनुहोस्, सत्य जे हो एक दिन अवश्य खुल्छ।
फुपू, खोइ त त्यो आन्टी त घरमा पनि देखिनुहुन्न त।
खोइ नानी, कहाँ जानुभएछ त? भाउजू, कहाँ जानुभयो?
मलाई पनि थाहा छैन नानी, जब हाम्रो भनाभन भयो त्यसपछि ऊ यहाँबाट निस्केर गएकी हो।
कहाँ मरेछ त त्यो? बाटोमा जाँदा जाँदै लडेर दुईटै खुट्टा ठनक्कै भाँचिने हुन्थ्यो नि। जामिनुहोस् भाउजूभित्र।
हस् नानी।
माफ गर विवेक, आज तिम्रो घरमा जे भयो नि त्यो कुराले तिम्रो परिवारलाई धेरै ठुलो चोट पुर्यायो, मलाई थाहा छ। तर म के गर्नु, मसँग अरू कुनै विकल्प नै थिएन। म पनि चाहन्नथेँ निर्दोष मान्छेहरू रोउन् भनेर, तर के गर्नु, सुरु भइसकेको खेल बीच बाटोमा छोडेर जान पनि त सकिन्न। हेलो, हजुर हजुर, मैले भने जस्तो सबै भयो। छैन छैन, कसैलाई शङ्का लागेको छैन। ठिक छ, म अब हतार गर्दिनँ, तपाईँले भने जस्तै बिस्तारै अगाडि बढ्छु।
सम्धिनीको पहिलाको व्यवहार सम्झिँदा त्यो घरमा फर्किन मन छैन, तर ज्वाइँ छोरी त्यो हल्ला सुन्दाखेरि नगइकन मनले मानेको छैन। ल गोफले, म एक फेर फेरि दिदीको घरसम्म पुगेर आउँछु। त मनबिरे साउजी भएर घरै बस्नु, घर नछोड्नु होला, बुझिस् नि?
यहाँ त म एक्लै पनि हेरिहाल्थेँ नि। तिमीलाई गोफ्लेलाई पनि लिएर जाऊ भनेको मानिनौ, फेरि गोफ्लेलाई नि जान भनेको मानेन। फेरि तिमीलाई सम्झिनले उता कस्तो व्यवहार गर्ने हुन्।
तिमीले केही चिन्ता मान्नु पर्दैन क्या मनबिरे साउ। ए बुढी माउ, त्यो दिदीको घर जाऊ तिमी, अनि त्यो घरभित्र नबसे के, त्यो दिदीकी सासू कति चन्डाल्ने छी, फेरि तिमीलाई नराम्रो नराम्रो भन्ली। बरु दिदीलाई सुटुक्क यता बोलाएर के कुरो हो यसो बुझ्नु नि है।
हुन्छ गोफले, मलाई त्यो घरसम्म पुग्न त दे। अनि साउजीलाई घर एक्लै छोडेर गाउँ गाउँ लखर लखर डुल्ने होइन नि। साउजीले भनेको मान्ने, जे भन्नुहुन्छ जे हराउनुहुन्छ त्यो गर्ने।
ल ल बुढी माउ, तिमी जाऊ, गएपछि सबै बुझ्दाखेरि तिम्रो मन पनि हलुका हुन्छ के। यदि भिनाजुले साँच्चीकै अर्को बिहे गर्नुभएको रहेछ भने मेरो दिदीलाई अनि भान्जीलाई लिएर आउनु है, हामी सबै यो घरमा बसौँला। मेरो दिदीलाई त म पालिहाल्छु नि, मेरो दिदी र भान्जीलाई त।
ल ल गोफ्ले, तेरो आमा जान लाएको मान्छेलाई धेरै गफ गरेर अल्मलाई नराख, बाटो लामो छ, फेरि भरे रात पर्छ। तेरो भिनाजुले दिदीमाथि त्यस्तो व्यवहार पनि त गर्दैन होला नि, त्यो त्यत्तिकै गाउँलेको हल्ला पनि त हुनसक्छ नि। अनि गोफ्लेकी आमा जाऊ, तिमीलाई ढिला हुन्छ के कसो रहेछ बुझेर आऊ, यहाँको केही पनि पिर नगर, यो गोफ्लेलाई म हेरिहाल्छु नि।
हुन्छ मनबिरे साउजी, हजुर भएपछि मलाई यो घरको के को चिन्ता। अनि गोफले, अघि पनि भने लखर लखर गाउँ डुल्ने होइन, साउजीले भनेको मान्ने। यस्तो बर्खा लाग्यो, यो घाँस पलाएको छ, घर बसेर बरु यो घाँस सास चेत्नी ओर्नी गर्ने, बुझिस् नि? साउजीलाई दुःख दिने होइन नि।
ल ल क्या बुढी माउ, तिमी खुरुक्क छिटो जाऊ न, जाऊ जाऊ।
साउजी।
जाऊ जाऊ गोफ्लेकी आमा जाऊ, तिमीलाई ढिला हुन्छ फेरि।
यो झार सार त मनबिरे साउले अलि डराम डराम गरेर उखालिहाल्छन् नि है मनबिरे साउ।
नानी, तिमी त गाउँतिर जान्छु भनेर गएकी थियौ, फेरि फर्किएछौ त?
हो बुवा, गएकी थिएँ, तर मनले मानेन अनि फेरि फर्केर आएँ।
होइन ए नानी, गएकी मान्छे फेरि किन फर्केर आएकी?
उतै उतै गएर डाँडै काटेर गएको भए त हुन्थ्यो। अब पनि केही कुरा बाँकी छ र?
छ आमा, अझै धेरै कुरा बाँकी छ, तर अहिले म झगडा गर्न चाहिँ आएकी होइन।
त्यसो भए के चाहियो त नानी तिमीलाई?
त्यही त भनेको डल्लीका बा। होइन, यो गइसकेको मान्छे घुरी घुरी के खोज्न आएको हो? के चाहिएको हो?
कसैलाई दुःख दिएर मलाई पनि यहाँ बसिरहने इच्छा छैन। म एउटा कुरा मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, मैले खोजेको सत्य भेटाएँ भने म आफै यो घर मात्रै होइन, यो पुरै गाउँ छोडेर जानेछु।
नानी, तिमीले जे भनिरहेकी छौ नि त्यसले हाम्रो घरमा आँधी ल्याइसकेको छ, बुझ्यौ?
हो, अब जे भन्छौ सोचेर भन। एउटा शब्दले पनि मान्छेको जीवन तसनस बनाउँछ।
मलाई त्यो कुरा राम्रोसँग थाहा छ आमा, त्यही भएर त यत्तिका वर्ष चुपचाप बसेकी थिएँ नि। तर अब म चुप लागेर कुनै पनि अवस्थामा फर्किन्न।
हामीलाई पनि सत्य थाहा पाउन मन छ, तर रिस, आरोप र झगडाले होइन, धैर्य गरेर अगाडि बढ्नुपर्छ।
म पनि अब धैर्य गर्नेछु बुवा, समयले अवश्य सबै कुरा बोल्नेछ।
बस बस, मजाले बस। गाउँघरमा हाम्रो इज्जत जान्छ भन्ने डरले मात्रै हो, नत्र भने कसरी लखटेर डाँडा कटाउनु पर्थ्यो यो भद्रकलीलाई राम्ररी थाहा थियो।
भनेको मान, तेरै फाइदाको लागि हो। रुखको यो झोला मलाई दे, नत्र म के गर्नुपर्छ म गर्छु फेरि, बुझिस्?
म झोला दिन्न, म गाउँबाट आएको काम गर्नुको लागि। म झोला दिन्न, मेरो झोलामा मेरो कागजपत्र छ।
मैले अघि नै भनिसकेँ तँलाई, तेरो झोला मलाई दिन्छस् कि यहाँबाट माथि जाने विचार गरिस्?
भाइ, तिमीले सस्तो कोठा देखाइदिन्छु भनेर यो सुनसान ठाउँमा कहाँ लिएर आएको? उहाँ को हो?
उहाँ मेरो मान्छे हो, चुप लाएर झोला दे, त यहाँबाट भागिहाल।
म दिन्न, मेरो झोला म दिन्न।
के रे, के भनिस् रे? झोला दिन्नस् रे? ओ भाइ समात।